सगरमाथा तपाईँको टेलिभिजनको चाहिँ अहिले पनि हेर्न सक्नुहुन्छ।
हो हो
त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो बेला बोलेको कुराहरू, एबिसीमा बोलेको कुराहरू हेर्न सक्नुहुन्छ। अनि म त्यस पछाडि अब बम पड्क्यो, मलाई पुलिसले खोज्न थालेपछि म त भाग्नु पऱ्यो। म हिँडेर तपाईँको चाहिँ इलाम हुँदै तपाईँको पाथर हुँदै म च्याङथाबु पुगेँ।
ओहो।
तपाईँको चाहिँ च्याङथाबु भनेको चाहिँ के अरे यो ताप्लेजुङ र पाँचथरको सिमानामा पर्छ, भलै जिल्ला चाहिँ पाँचथरै पर्छ।
हो हो
अनि म फर्केर आएर सिक्किमतिर गएँ।
हो
त्यो बेला चाहिँ तपाईँको चाहिँ रेड कर्नर नोटिस जारी गरेको थियो।
हो
192वटा देशमा चाहिँ मेरो नाम र फोटो पठाइसकेको थियो।
ए ए
यहाँ तपाईँको चाहिँ नागरिकले महिनौसम्म मेरो फोटो देखाएको थियो।
हो
नभए तपाईँ चाहिँ नागरिक पत्रिकामा गएर चाहिँ हेर्न सक्नुहुन्छ होइन, त्यो फागुन महिनाको होइन।
ओहो हो हो ओहो
त्यस कारणले गर्दाखेरि म फर्केर आउँदाखेरि तपाईँको चाहिँ सिक्किममा म पक्रिने भएपछि पुलिसको अगाडि अगाडि म आइरहेको थिएँ।
ओहो
त्यो बेला म भिरबाट पनि लडेँ क्या। लडेपछि यो घुँडा चाहिँ तपाईँको चाहिँ एकदम ड्यामेज भएको थियो। यो बाँधेर एकजना भाइलाई समातेर आएको मान्छेले अन्त विस्फोटक पदार्थ चाहिँ त्यो पनि 14 किलो चाहिँ सोडा रे, 1 किलो 1.5 किलो गन्धक रे, त्यो बोकेर हिँड्छ।
हो
बम राख्ने बित्तिकै तपाईँको सूचना पनि मैले चाहिँ उहाँहरूलाई दिएको, डिस्पोजल टोलीलाई पनि दिएको, सुरक्षाकर्मीलाई पनि दिएको, मानवीय क्षति नहोस्, डेन्जर जोन भनेर बाँडिदिनुहोस्।
ओहो ए ए हो।
र अर्को कुरो चाहिँ तपाईँको चाहिँ सुन्नु न, अर्को कुरो चाहिँ तपाईँको चाहिँ के भन्दा मानवीय क्षति नहोस् है, त्यहाँ फ्ल्यास न्युजमा दिनुहोस्।
होइन, निशाना टार्गेट चाहिँ कसलाई थियो त त्यो बम? हो हो ए
हाम्रो त्यो उद्देश्य होइन। हाम्रो त तपाईँको चाहिँ के भनेदेखि बाबुरामजीले यो इन्डियन बुद्धिजीवीहरूलाई खुसी बनाउनु लागि Nepal will be merge in India भन्नुभयो, त्यसमा चित्त बुझेन। हामीले देव गुरुङ र तपाईँको सुरेश आले मगरलाई पनि बोलाएर चाहिँ हामीले सोधेको हो नि त। पछि उहाँहरू सच्याउँदै जानुभयो, सच्याउँदै जाँदा पनि हामीलाई चित्त बुझेन।
हो
एक दोस्रो कुरो, त्यो बेला तपाईँको चाहिँ महिनामै 2-3 पल्ट आयल निगमले चाहिँ इन्धनको भाउ बढाएर नेपाली जनताको ढाड सेक्ने काम गरेको थियो।
हो ओहो
तेस्रो कुरो भनेको संविधान नबनिनेवाला थियो क्या तपाईँको।
ओहो
त्यहाँ त तपाईँको चाहिँ आदिवासी जनजाति, दलितहरूको पिछडा वर्ग र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ समुदायको चाहिँ हक हितमा लेखिनेवाला थियो नि त।
ओहो
त्यहाँ हामीले 11 पटकसँग त राज्यसँग चाहिँ तपाईँको सरकारसँग चाहिँ वार्ता गरेको हो नि।
ओहो
समिति तपाईँको चाहिँ सहमति बनेको छ।
ओ
यहाँ हाम्रो चाहिँ तपाईँको त्यो बेलाको तत्कालीन प्रवक्ता अब अविरल यहीँ हुनुहुन्छ त।
ओहो हो के थियो?
रामराजा प्रसाद सिंह त तपाईँको राष्ट्रपति निर्वाचन हुनुभन्दा अगाडि म चाहिँ उहाँको पार्टीबाट चाहिँ चुनाव लडेको, म छैटौँ उपाध्यक्ष हो।
ए ए ए
र उहाँलाई माओवादीले राष्ट्रपति निर्वाचनमा चाहिँ उठाउँदाखेरि म उहाँको प्रतिनिधि थिएँ।
अगाडि सारेपछि ओहो
मेरो टिममा मभन्दा पछाडि चाहिँ जनार्दन शर्मा, एकराज भण्डारी र तपाईँको चाहिँ खिमलाल देवकोटा हुनुहुन्थ्यो र डाक्टर अरुण गिरी हुनुहुन्थ्यो मोडल हस्पिटलको।
ओ ओहो हो
पहिला त मेरो नेतृत्वमा भएको हो नि त, हाम्रै टिमको साथीहरू हुनुहुन्छ उहाँहरू होइन।
ओहो ओ ओ
त्यस कारणले गर्दाखेरि म तपाईँको चाहिँ पछि रामराजा बिरामी हुनुभयो, अब हामी त क्रान्तिकारी केही न केही गर्नुपर्छ भनेर क्षेत्रीय जातीय सबै सङ्गठनलाई मिलाएर संयुक्त जाति मुक्ति मोर्चा चाहिँ गठन गरेको क्या, राष्ट्रिय समिति मार्फत सहमति अनुसार हामी अगाडि बढेको।
ओहो ओहो
बढ्दै जाँदाखेरि अब तपाईँको विस्फोटक पदार्थ अब के के भयो के भयो त्यो आफ्नो ठाउँमा छ।
ओ
त्यसमा सब मैले पुरानो पार्टीलाई पटक पटक तपाईँहरूको मिडियाबाट नि भनेको छु, यो 84मा चुनावको कल्पना नगर्नुहोस्, त्योभन्दा अगाडि नै यो सरकार उड्नेछ, भाग्नेछ। यो तपाईँको चाहिँ अफगानिस्तानमा, श्रीलङ्कामा, तपाईँको चाहिँ यहाँ बङ्गलादेशमा भइसकेको छ, अब नेपालमा आउन बाँकी छ, यो आउँछ हुन्छ नै भनेको धेरैले पत्याएको थिएन।
हो हो हो
भयो त त्यही हो त। मैले संविधान पनि तपाईँ बन्दैन भनेको थिएँ। संविधान गठन, संविधान सभाको चाहिँ चुनाव भएको चाहिँ संविधान सभा चाहिँ गठन भएपछि मैले 6 महिना कि 1 वर्षमा बोलेकै थिएँ, बन्दैन, तिनवटा कारण छ भनेको थिएँ।
हो
त गिर्जाबाबु यहीँ हुनुहुन्छ, कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ र एमालेको महासचिव माधव कुमार यहीँ हुनुहुन्छ।
ओहो
तपाईँहरू सरकार परिवर्तनमा व्यस्त र कुर्सी र पदमा लिप्त हो, त्योभन्दा अरू ठुलो कुरो मलाई थाहा छैन। तपाईँहरूले यो संविधान बनाउनुहुन्न, यो तिनवटा कारणले यो संविधान बन्दैन भनेर मैले बोलेको हो सञ्चार समूहबाट।
हो
पछि ऋषि धमलाको तपाईँको चाहिँ रिपोर्टर क्लबमा नि मैले बोल्दै छु, हेर्नु होला तपाईँहरू।
हो।
र मैले अहिलेसम्म बोलेको कुराहरू पुरा हुँदै गएको छ।
यति बेला मसँग संवाद गर्नको लागि देवराज लामा हुनुहुन्छ, जो केही समय अगाडि मात्रै यो विस्फोटक पदार्थ सम्बन्धी कसुरमा पक्राउ पर्नुभएको थियो र पाँचथरमा उहाँलाई राखिएको थियो। अहिले उहाँ हिरासत मुक्त भएर हामीसँग एक्सक्लुसिभ अन्तर्वार्ताको लागि उपस्थित हुनुहुन्छ। हर्क साम्पाङ नेतृत्वको पार्टी उपाध्यक्ष हुँदै अहिले निलम्बनको अवस्था हुनुहुन्थ्यो। अब त्यसपछि पार्टीसँग सम्पर्क भएर के कस्तो गतिविधि उहाँले गर्दै हुनुहुन्छ, हामी यही विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। देवराज सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, अहिले तपाईँको यो पार्टीले अब जस्तो संसदीय पार्टीले तपाईँलाई उपाध्यक्षबाट निलम्बन गरेको थियो, त्यो चाहिँ अहिले के पार्टीसँग सम्पर्क भएर निलम्बन फुकुवा भयो कि अथवा के छ, त्यो अवस्था बुझौँ पहिला।
होइन, यो संस्कृति पार्टीको मात्रै होइन, जति पनि तपाईँको चाहिँ छ नि, पार्टीको एउटा विधि र विधान हुन्छ र यसको चाहिँ विभिन्न तपाईँको प्रक्रियाहरू हुन्छ, नीति नियम हुन्छ।
ओहो। हो। ओहो। ओहो।
त्यो नीति नियममा रहेर केन्द्रीय सदस्यहरूलाई बोलाएर फेरि अब जसरी चाहिँ अब निलम्बन गरिरहेको थियो त्यसरी चाहिँ फेरि तपाईँको त्यो चाहिँ फुक्का गर्नुपर्ने हुन्छ।
ए मन्जल पार्टीको औपचारिक बैठक बसेर विधि प्रक्रिया अनुसार फेरि तपाईँलाई उपाध्यक्षमा पुनर्बहाली गरिन्छ है, फेरि जिम्मेवारीमा पुनर्बहाली गरिन्छ होइन?
त्यो भएर समय लाग्छ। हजुर, उपाध्यक्षमा अथवा कुनै जिम्मेवारी अब दिइन्छ भनौँ न, हुनसक्छ।
हजुर, के छ अब खास गरी तपाईँ पक्राउ पर्नुभएको विषयमा अलिकति कुराकानी गरौँ। तपाईँ त अब योभन्दा अगाडि एउटा मुद्दामा त एक ढङ्गले तपाईँ आम माफी पनि पाइसक्नु भएको हो। खास यो विस्फोटक पदार्थ सम्बन्धी कसुरमा चाहिँ कसरी पक्राउ पर्नुभयो, खास के थियो त्यो ठ्याक्कै बताइदिनुहोस् त अहिले।
यो चाहिँ यस्तो हो, तपाईँको चाहिँ त्यहाँ चाहिँ के भएछ भने म त तपाईँको चाहिँ अब यो बगरमल बमकाण्डमा 7 वर्ष 8 महिना बसेको हो नि।
हो। हो हो।
त्योभन्दा अगाडि पनि म चाहिँ लगभग 1.5 वर्ष बसेको, 9.5 वर्ष त म त जेल जीवनै बसेको छु नि। एक दोस्रो कुरो तपाईँको मलाई 5 थानमा पक्रिँदै गर्दाखेरि मेरो साथबाट त केही पनि लिएको होइन नि त, केही पनि ऊ चाहिँ तपाईँको चाहिँ फेला परेको होइन।
हो। हो। के कारणले मुद्दा पर्यो तपाईँ?
मेरो झोला थियो, पैसा थियो होइन।
हो हो।
अनि त्यसमा चाहिँ केही अब तपाईँको चाहिँ यो चाहिँ भनौँ न यो खैनी चुरोट जस्तै त्यो के भन्छ भोला सोला त्यो पक्रेको हो होइन।
ए ओ ए तपाईँको झोलामा विस्फोटक पदार्थ भेटिएको होइन?
अब त्यो त केही नै थिएन, कपडा मात्रै थियो, थिएन, केही थिएन बाबा।
ए
त्यो त 81 तपाईँको 12 गते जस्तो मलाई 11 गते राति पक्र्यो 9:30 बजे पक्रेर त्यहाँभन्दा अलिक तल लुङरुप्पा भन्ने ठाउँमा अर्जुन राईको घरमा राखियो।
ओ ओहो। ओ
अनि त्यस पछाडि बिहान 9-10 बजेतिर चाहिँ मलाई ल्याइयो।
ओ
तर उहाँहरूले के गर्नुभएछ अब कहाँबाट अब कसरी होइन, अब मलाई चाहिँ मेन कुरा मैले बुझ्दा चाहिँ म त तपाईँको फोन वार्ता गरिरहेको थिएँ नि त।
ओ ओहो।
मानव अधिकार आयोगको चाहिँ सदस्य माननीय सुदीप पाठकले के भन्नु भने अब यो चाहिँ यतातिर नलाग्नुहोस्, तपाईँ मानव अधिकार कर्मी पनि भएको हुनाले तपाईँ चाहिँ अब एउटा मन्त्रालय लिएर चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुहोस् भन्नुभयो।
ओ ओहो। ए ए
अनि मैले के भने भने संविधान जनताले त संविधान चाहेको हो नि त्यो बेला त, यो भङ्ग हुनेवाला छ।
ओहो ओहो ओहो।
यदि जनमुखी संविधान, विकासमुखी, निकासमुखी र सार्थक परिणाममुखी संविधान बन्छ भनेदेखि म मन्त्रालयमा मन्त्री बनिरहनै पर्दैन। एक दोस्रो कुरो म बाहिरै बसेर वार्ता गरेर यो सल्टाउँछु।
हो
हाम्रो त्यस्तो तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ देशै उल्टाउने देशै पल्टाउने खालको त माग मुद्दा थिएन नि त।
ओहो।
हाम्रो त पूर्ण जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक प्रतिनिधि चाहिँ राज्यको हरेक अङ्गमा हुनुपर्छ।
ओहो। हो
त्यसै गरेर तपाईँको चाहिँ नागरिक सर्वोच्च हुनुपर्छ, अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ अथवा कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुनुपर्छ।
ओ ओ ओहो।
किनभने नागरिक सर्वोच्च शिखर भनेको त राष्ट्रपति हो नि त।
ओहो। हो
त्यस्तै गरेर तपाईँको आम जनताको चाहिँ तपाईँको चाहिँ आधारभूत आवश्यकताहरू फुलफिल गर्दै लानुपर्छ।
हो ओहो।
त्योभन्दा नि पहिलो कुरो चाहिँ संविधान चाहियो।
हो, त्यो राजनीतिक माग लिएर अगाडि बढ्नु।
संविधान बन्छ भनेदेखि म तपाईँको चाहिँ मन्त्रालय मात्रै होइन, म बाहिरै बसेर पनि म तपाईँहरूलाई सहयोग गर्छु, वार्ता गर्छु। हामीले 11 पटकसँग त राज्यसँग चाहिँ तपाईँको सरकारसँग चाहिँ वार्ता गरेको हो नि।
ओहो।
समिति तपाईँको चाहिँ सहमति बनेको छ।
ओ
यहाँ हाम्रो चाहिँ तपाईँको त्यो बेलाको तत्कालीन प्रवक्ता अब अविरल यहीँ हुनुहुन्छ त।
ओहो हो।
उहाँले संयुक्त जाति मुक्ति मोर्चा नेपाल,
पार्टीको नाम के थियो देवराज सर त्यति? संयुक्त जातीय मुक्ति मोर्चा नेपाल थियो। त्यसको अध्यक्ष रामराजा प्रसाद सिंह को हुनुहुन्थ्यो?
नेपाल होइन मै हो त्यो बेलाको तत्काल।
ए तपाईँ नै हुनुहुन्थ्यो हो त्यति बेला? हो, रामराजा प्रसाद सिंहहरूसँग पनि सहकार्य होइन तपाईँहरू?
त्यो बेला चाहिँ तपाईँको शान्ति वार्ता समितिको संयोजक अथवा प्रवक्ता थिएँ। पछि चाहिँ म आफै नै अब तपाईँको चाहिँ अध्यक्ष भएर काम गरेको।
ए पहिला चाहिँ रामराजा प्रसाद सिंह चाहिँ के थियो?
रामराजा प्रसाद सिंह त तपाईँको राष्ट्रपति निर्वाचन हुनुभन्दा अगाडि म चाहिँ उहाँको पार्टीबाट चाहिँ चुनाव लडेको, म छैटौँ उपाध्यक्ष हो।
ए ए ए
र उहाँलाई माओवादीले राष्ट्रपति निर्वाचनमा चाहिँ उठाउँदाखेरि म उहाँको प्रतिनिधि थिएँ।
अगाडि सारेपछि। ओहो।
मेरो टिममा मभन्दा पछाडि चाहिँ जनार्दन शर्मा, एकराज भण्डारी र तपाईँको चाहिँ खिमलाल देवकोटा हुनुहुन्थ्यो र डाक्टर अरुण गिरी हुनुहुन्थ्यो मोडल हस्पिटलको।
ओ ओहो हो।
पहिला त मेरो नेतृत्वमा भएको हो नि त, हाम्रै टिमको साथीहरू हुनुहुन्छ उहाँहरू होइन।
ओहो। ओ ओ
त्यस कारणले गर्दाखेरि म तपाईँको चाहिँ पछि रामराजा बिरामी हुनुभयो, अब हामी त क्रान्तिकारी केही न केही गर्नुपर्छ भनेर क्षेत्रीय जातीय सबै सङ्गठनलाई मिलाएर संयुक्त जाति मुक्ति मोर्चा चाहिँ गठन गरेको हो क्या, राष्ट्रिय समिति मार्फत सहमति अनुसार हामी अगाडि बढेको।
ओहो। ओहो।
बढ्दै जाँदाखेरि अब तपाईँको विस्फोटक पदार्थ अब के के भयो के भयो त्यो आफ्नो ठाउँमा छ, त्यसमा सबै कटाइयो।
ओ ओ
कटाइसकेपछि तपाईँको बगरमल बमकाण्डमा म झापामा थिएँ, भाइको बिहेमा थिएँ।
ए बरमल काण्ड पनि तपाईँको कुनै संलग्नता होइन?
यहाँ तपाईँको पार्टी संलग्न होइन बाबा, म पार्टीको प्रवक्ताको नाताले मैले त्यो बेला जिम्मा लिएर पार्टीले गरेको हो।
ए ए ए
म प्रवक्ता नाताले हामी जिम्मा लिन्छौँ पार्टीले, तर मैले गरेको होइन है।
पार्टीले चाहिँ गरे हो, तर तपाईँ हुनुहुन्थेन त्यति बेला, आफै संलग्न हुनुभएको थिएन।
त्यहाँ मानवीय हो म थिइनँ।
ए 3 जनाको मृत्यु भयो त्यहाँ त होइन?
म तपाईँ मृत्यु भएको कारणले मैले चाहिँ पटक पटक तपाईँको चाहिँ एबिसी च्यानल र तपाईँको सगरमाथा च्यानलबाट तपाईँको चाहिँ मैले चाहिँ माफी नै मागेँ र माफी माग्नुभन्दा अगाडि बम राख्ने बित्तिकै तपाईँको सूचना पनि मैले चाहिँ उहाँहरूलाई दिएको, डिस्पोजल टोलीलाई पनि दिएको, सुरक्षाकर्मीलाई पनि दिएको, मानवीय क्षति नहोस्, डेन्जर जोन भनेर बाँडिदिनुहोस्।
हो हो ओहो ए ए हो होइन, निशाना टार्गेट चाहिँ कसलाई थियो त त्यो बम?
र अर्को कुरो चाहिँ तपाईँको चाहिँ सुन्नु न, अर्को कुरो चाहिँ तपाईँको चाहिँ के भन्दा मानवीय क्षति नहोस् है, त्यहाँ फ्ल्यास न्युजमा दिनुहोस्।
हो हो ए
हाम्रो त्यो उद्देश्य होइन। हाम्रो त तपाईँको चाहिँ के भनेदेखि बाबुरामजीले यो इन्डियन बुद्धिजीवीहरूलाई खुसी बनाउनु लागि Nepal will be merge in India भन्नुभयो, त्यसमा चित्त बुझेन। हामीले देव गुरुङ र तपाईँको सुरेश आले मगरलाई पनि बोलाएर चाहिँ हामीले सोधेको हो नि त। पछि उहाँहरू सच्याउँदै जानुभयो, सच्याउँदै जाँदा पनि हामीलाई चित्त बुझेन।
हो
एक दोस्रो कुरो, त्यो बेला तपाईँको चाहिँ महिनामै 2-3 पल्ट आयल निगमले चाहिँ इन्धनको भाउ बढाएर नेपाली जनताको ढाड सेक्ने काम गरेको थियो।
हो ओहो
तेस्रो कुरो भनेको संविधान नबनिनेवाला थियो क्या तपाईँको।
ओहो
त्यहाँ त तपाईँको चाहिँ आदिवासी जनजाति, दलितहरूको पिछडा वर्ग र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ समुदायको चाहिँ हक हितमा लेखिनेवाला थियो नि त।
ओहो ओहो
त्यहाँ ककस टिम पनि त थियो नि। त्यो भङ्ग भएपछि त हाम्रो त तपाईँको चाहिँ माग मुद्दै सम्बन्ध नहुने भयो। त्यस कारणले गर्दाखेरि देश र जनताको लागि, त्यसको हितको लागि हामीले त्यो बेला चाहिँ तपाईँ चाहिँ बम राखेका थियौँ। अर्को कुरो चाहिँ तपाईँ के थियो भने अदालत लगायत सरकारी निकायहरूमा व्यापक भ्रष्टाचार भएको थियो। हामीले चुरे दोहनबाट जोगायौँ, वन तस्करबाट जोगायौँ, गाविस सचिवहरूले चाहिँ व्यापक भ्रष्टाचार गरेको थियो, सबैलाई राजीनामा गर्न लायौँ।
हो
र तपाईँको अहिले पनि 2067 को असार 16 गतेको कान्तिपुर हेर्नुहुन्छ भने फर्स्टमै छ, तपाईँ ब्यानर न्युजमा छ।
हो
तपाईँको चाहिँ त्यो बेला 75वटा जिल्ला थियो, 75वटा जिल्लाको गाविस सचिवले, नगर सचिवले मात्रै नभएर मन्त्रालयको सचिवले सामूहिक राजीनामा दिने भनेर चाहिँ पत्रिकामा कान्तिपुरमा निक्लेपछि बेलुका तत्कालीन प्रधानमन्त्री माधव नेपालजीले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिएको छन्। त्यो हेर्नुहोस् न तपाईँ कान्तिपुर, तपाईँ गुगलबाट हेर्न सक्नुहुन्छ होइन।
हो हो
त्यस कारणले हामीले भन्न खोजेको के भने त्यो चारवटा सुन्नु न,
यो भने चाहिँ विशुद्ध राजनीति आन्दोलन थियो, राजनीतिलाई अपराधीकरण गरियो भन्न खोज्नु भएको तपाईँले?
चारवटा कारणले हामीले त्यहाँ बम राखेका थियौँ। त्यो त मैले पछि स्पष्टै भने त, मैले मिडिया मार्फत पनि भनेँ नि त।
ए हजुर ओ ओ हो हो
सगरमाथा तपाईँको टेलिभिजनको चाहिँ अहिले पनि हेर्न सक्नुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो बेला बोलेको कुराहरू, एबिसीमा बोलेको कुराहरू हेर्न सक्नुहुन्छ।
हो हो
अनि म त्यस पछाडि अब बम पड्क्यो, मलाई पुलिसले खोज्न थालेपछि म त भाग्नु पऱ्यो। म हिँडेर तपाईँको चाहिँ इलाम हुँदै तपाईँको पाथर हुँदै म च्याङथाबु पुगेँ।
ओहो
तपाईँको चाहिँ च्याङथाबु भनेको चाहिँ के अरे यो ताप्लेजुङ र पाथरको सिमानामा पर्छ, भलै जिल्ला चाहिँ पाथरै पर्छ।
हो ओ
अनि म फर्केर आएर सिक्किमतिर गएँ।
हो
त्यो बेला चाहिँ तपाईँको चाहिँ रेड कर्नर नोटिस जारी गरेको थियो, 192वटा देशमा चाहिँ मेरो नाम र फोटो पठाइसकेको थियो।
हो ए ए
यहाँ तपाईँको चाहिँ नागरिकले महिनौसम्म मेरो फोटो देखाएको थियो, नभए तपाईँ चाहिँ नागरिक पत्रिकामा गएर चाहिँ हेर्न सक्नुहुन्छ होइन, त्यो फागुन महिनाको होइन।
ओ ओहो ओ ओ ओहो
त्यस कारणले गर्दाखेरि म फर्केर आउँदाखेरि तपाईँको चाहिँ सिक्किममा म पक्रिने भएपछि पुलिसको अगाडि अगाडि म आइरहेको थिएँ।
ओहो
त्यो बेला म भिरबाट पनि लडेँ क्या, लडेपछि यो घुँडा चाहिँ तपाईँको चाहिँ एकदम ड्यामेज भएको थियो। यो बाँधेर एकजना भाइलाई समातेर आएको मान्छेले अन्त विस्फोटक पदार्थ चाहिँ त्यो पनि 14 किलो चाहिँ सोडा रे, 1 किलो 1.5 किलो गन्धक रे, त्यो बोकेर हिँड्छ।
हो
तपाईँको चाहिँ पुलिसले खेजिराखेको मान्छेले चाहिँ अन्त दुनियाँ त्यो बोकेर हिँड्छ त तपाईँ पत्याउनुहुन्छ? एक दो उजुरी त तपाईँको चाहिँ यो संस्कृति पार्टीमा चाहिँ अब सबै योजनाकार चाहिँ देवराज लामा विश्वकान्ति रहेछ, यसले व्यापक गर्ने भयो।
उजुरी कसरी भयो त तपाईँमाथि त्यसो भए? ए ए जनलहर उठ्यो होइन?
र माओवादीको सुन्नुहोस् है, माओवादीको जिल्ला स्तरीयभन्दा तल, एमालेको जिल्ला स्तरीयभन्दा मुनि र काङ्ग्रेसको पनि धेरै चाहिँ नेता कार्यकर्ता चाहिँ संस्कृतिमा चाहिँ बटर्ने देवराज लामा नै हो भन्ने हिसाबले मलाई पक्रेपछि त संस्कृति पार्टीलाई साइजमा ल्याउन सकिन्छ।
हो
यसलाई पनि तपाईँको दखल हुने हिसाबले उहाँहरूले राजनीतिक प्रतिशोधबाट गर्नुभएको।
भनेपछि यो त 14 वर्ष अगाडिको होइन, झन्डै 68 साल 2068 साल
त्यहाँ चाहिँ तपाईँको सुन्नु न, त्यहाँ बेला पक्रिने चाहिँ तपाईँ वार्ता विफल भइसकेपछि मलाई 13 दिन पछाडि पक्रिएछ।
हो
त्यो पनि बाबुरामजीको चाहिँ खेमाले चाहिँ त्यो यो विस्फोटक पदार्थहरू ल्याएर चाहिँ राखेर मलाई फसाउने काम गरेको देखिन्छ। मैले अस्ति पनि भने
आजभन्दा कहिले 2068 फागुन 15 गतेको घटना होइन यो?
त्यो चाहिँ बगरमलमा घटना भएको हो।
यो विस्फोटक पदार्थ सम्बन्धी कसुरको यो कहिलेको?
तर मलाई पक्रे, सुन्नु न, पहिला सुन्नु न, यो विस्फोटक पदार्थ भनेको चाहिँ त्यो 4 महिना पछाडि चाहिँ मलाई पक्रेको हो नि त।
ए
तपाईँको 2069 असार 11 गते राति 9:30 बजे बिबिसी सिद्धिने बित्तिकै मलाई चाहिँ पक्र्यो।
ए
पक्रिँदाखेरि म मेरो साथबाट केही पनि भेटेन, त्यो गोठमा केही पनि थिएन, हेर्नुहोस् है।
ओहो ओहो हो
अनि म भागेर हिँड्ने, गोठमा लुकेर हिँड्ने मान्छेसँग विस्फोटक पदार्थ हुन्छ?
अनि तपाईँको चाहिँ त्यही बाबुरामजीको चाहिँ कार्यकर्ताहरू जो माओवादीमा हुनुहुन्थ्यो समर्थितहरू, उहाँले अब विस्फोटक पदार्थ ल्याएर चाहिँ सर्जन मुजुल्का गर्नुभएछ। त्यो सर्जन मुजुल्कामा मैले त साइनै गरेको छैन अहिले पनि, अस्ति पनि मैले चाहिँ होइन, यो मैले गरेकै होइन।
ए
म तपाईँको चाहिँ खुट्टा बाँधेर एउटा भाइसँग शरण बान्तालाई चाहिँ समातेर हिँडिराखेको मान्छेले बोकेर हिँड्छ, तपाईँ पत्याउनुहुन्छ?
ओहो
मैले श्रीमानलाई पनि त्यही भने न्यायाधीशज्यूलाई, श्री कुमार मास्के हुनुहुँदो रहेछ श्रीमान, श्रीमान यो के हो यस्तो? र एकैछिन त्यो यदि लाउने नै भए पनि म त चुनाव लडिसकेको नि त 79मा, किन रोक्नु भएन त? एक अर्को कुरो, म तपाईँको जेलमा थिएँ 7 वर्ष 8 महिना, के हेरेर बस्नुभयो त? मलाई पक्रेपछि पनि तपाईँले चाहिँ यो चाहिँ चलाउन सक्नुहुन्थ्यो नि त, जिल्ला प्रशासन अथवा जिल्ला प्रहरी कार्यालय चाहिँ पक्रिनुहुन्थ्यो नि त, पर्थ्यो नि त।
हो हो
कानुनमा के लेखेको छ त? अब हेर्नुहोस् है, विस्फोटक पदार्थ सम्बन्धी कसुर भनेको छ, 146मा हदम्याद भनेको छ।
हो हो
146को हदम्यादले के भन्छ भने दफा 143 अन्तर्गतका कसुरमा त्यस्तो कसुर भए गरेको, यदि गरेको भए, भएको भए तपाईँको चाहिँ भए गरेको मितिले 3 महिना र यस परिच्छेद अन्तर्गत अन्य कसुरमा त्यस्तो कसुर भए गरेको थाहा पाएको मितिले 6 महिना नागेपछि उजुर लाग्ने छैन भनेर त्यो कानुनले भनेको छ त।
ओहो हो
अनि यो कानुनभन्दा माथि उठेर चाहिँ यो कुन चाहिँ कानुन हो, अमेरिकन कानुन हो कि इन्डियन कानुन हो त? यो मलाई स्पष्ट चाहिँ जानकारी दिनु पर्यो सरकारले। यो सरकार कहाँबाट सञ्चालित छ त? जनताले त भन्थ्यो सञ्चालित सरकार, अरूले बनाएको सरकार, अरूकै टेकोमा बनेको सरकार। अब यो सरकारले मलाई जवाब दिनु पर्यो। र अर्को कुरो, मसँग सम्झौता छ सरकारसँग, 11 पल्ट वार्ता बस्दा नि त्यो सम्झौता अनुसार उहाँहरूले किन पालना गर्नु भएन?
हजुर हो
हामीलाई चाहिँ भनौँ संयुक्त जाति मुक्ति मोर्चाले चाहिँ अब विस्फोटकहरू नगर्ने, हात हतियारतिर नजाने, शान्तिपूर्ण तरिकाले आउने, चुनाव लड्ने भन्ने, जेलरले पनि त्यही भनेर त्यही पालना गरेर म चुनाव लडेको।
हो हो हो
अनि हामीले चाहिँ पालना गर्नुपर्ने, अनि सरकारले पालना गर्नुपर्ने के थियो भनेदेखि झुट्टो कुनै पनि राजनीतिकको नेता कार्यकर्तालाई झुट्टो मुद्दाहरू लाग्न सक्छन्, त्यो झुट्टो मुद्दाहरू चाहिँ खारेज गर्दै जाने, फिर्ता लिँदै जाने र नेता कार्यकर्ता जेलमा छ भने त्यसलाई रिहाई गर्दै जाने भनेर भनेर सम्झौता गरेछ त दुई पक्ष, किन पालना गरिँदैन?
हो हो।
यो कस्तो देश भयो? कसले सञ्चालन गरेको देश हो? यसमा चाहिँ क्वेसन चाहिँ अब जनताले सोध्ने बेला भएको छ। र अर्को कुरो, तपाईँको जेलकै कुरा गर्नुहुन्छ भने, अहिले पनि 33% चाहिँ तपाईँको चाहिँ निर्दोषहरू चाहिँ जेल जीवन बिताइरहेछ, त्यसको छानबिन कहिले गर्ने त?
मान्छे यो श्रम पार्टी विरुद्धकै
जसलाई मुद्दा सम्बन्धी केही पनि थाहा छैन, घटना सम्बन्धी केही पनि थाहा छैन र पनि जेलमा लगेर कोचेको छ।
मान्छे हजारौँ निर्दोषहरू फसिरहेको छ।
अनि एक अर्को कुरो, अस्ति जेनजी आन्दोलनमा नि तपाईँको चाहिँ 12,000 हतियार लगेको होइन, त्यो 4,000 समथिङ मात्रै त फिर्ता भएको होला, 8,000 चाहिँ किन फिर्ता गर्न सकेको छैन?
हो
ती अपराधीलाई किन पक्रिन सकेको छैन यो सरकारले, भन्नुहोस् त? र तपाईँको त्यो घुसपेट भएकोलाई चाहिँ किन यिनीहरूले कारवाही गर्न सक्दैन? अनि तपाईँको प्रतिशोधको आधारमा तपाईँको चाहिँ जुनसुकै अर्का सरकार आए पनि तपाईँको चाहिँ निर्दोषलाई, गरिबलाई, तपाईँको सर्वहाराको चाहिँ नेतृत्व गर्ने आवाज बोक्नेहरूलाई चाहिँ तपाईँको समाउँदै तपाईँ जेल हाल्ने, कस्टडीमा ल्याउने, यातना दिने, दमन गर्ने, यो प्रतिशोध हो नि त तपाईँको। हो, मैले तपाईँको चाहिँ कुनै बेला तपाईँको चाहिँ तामाङ र तपाईँको चाहिँ मगरहरू चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनीमा चाहिँ बिहे गरेर चाहिँ त्यस्तो चाहिँ बिहे गरेको मान्छे चाहिँ अपराधी हुन्छ भनेर चाहिँ नजिर चाहिँ तपाईँको चाहिँ जिकिर गर्न खोजेको भगवती पाण्डेको विरुद्ध मैले बोलेको थिएँ। अहिले त्यहीँ त्यो बेलाको एसपी चाहिँ तपाईँको दानबहादुर कार्की चाहिँ आइजिपी हुनुहुन्छ, मलाई उहाँमाथि पनि शङ्का छ, बोल्नैमा तपाईँको चाहिँ यसरी चाहिँ मुद्दा लगाएर हाल्ने, अब आइजिपीले पनि जवाब दिनुपर्छ।
हो। अहिले तपाईँ धरोटीमा छुट्नुभयो अथवा के भयो?
डलौटीमा छुटेको केही समय, किनभनेदेखि उहाँले के भन्नु भने श्रीमानले, अब म त अब न्यायाधीश त हुँ, तर के छ भने केही काट एरिया हुन्छ, 3 महिनाको ऊ हुन्छ, त्यस कारणले गर्दाखेरि मैले अब तपाईँको चाहिँ अब तपाईँको इन्क्वायरी हुँदा हुँदै पनि मैले चाहिँ केही समयको लागि चाहिँ अब तपाईँलाई ढलौटीको रूपमा चाहिँ राख्न सक्छु, तपाईँहरूले प्रमाण पेस गर्दै जानुहोस् सरकारसँग चाहिँ तपाईँको त्यो गर्नु।
हो हो हो। कति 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 रुपियाँ धरोटी लिनुभयो उहाँहरूले?
हजुर
कति रुपियाँ धरोटी लियो?
होइन, त्यो त अलिकति महँगै गर्नुभयो, उहाँलाई पनि अप्ठ्यारो परेको थियो होला, त्यही भएर हो।
होइन भन्न त मिल्दैन नि, कति?
2,50,000 जस्तो भयो।
2,50,000 जति धरोटी लियो भनेपछि।
हजुर, होइन भनेदेखि यो त तपाईँको चाहिँ यो पनि तपाईँको चाहिँ 2074को तपाईँको चाहिँ संहिता अनुसार चाहिँ उहाँले लागू गर्नुभएको छ कि यो त 69को केस, उहाँले 2074को लागू गर्नुभएको छ, त्यो पनि तपाईँको कानुन विपरीत छ नि त।
हो
तपाईँ भन्नुहोस् न, यो संविधान बन्नुभन्दा अगाडिको हो नि त यो केस त।
भनेपछि यसमा तपाईँले सफाइ पाउनुहुन्छ भन्ने।
हो
एक त 6 महिनाभित्र उहाँहरूले चाहिँ गर्नु पर्थ्यो।
हो हो।
तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको हेडक्वार्टरले यो मुद्दा चलाउनु भनेर 75मै पठाइदिएको छ त, किन चलाउनु भएन त? किन रोकेर राख्नु भयो? यो क्वेसनको आम जनताको चाहिँ क्वेसन हो।
अहिले मात्रै
भोलि सबै जनता, सबै पार्टीका नेता कार्यकर्ता मलाई जसरी पक्रेर लान सक्छन्, अनि तिनीहरू अपराधी हो भन्नु? साधारण सोधपुछ गर्न त सक्छन् त।
हो हो।
र म आम जनतालाई भन्छु, तपाईँको प्रहरीले सोधपुछ गर्दै गर्नलाई लाँदैमा त्यो अपराधी हुँदैन।
तपाईँ के अवस्थामा हुनुहुन्थ्यो पक्राउ गर्दै गर्दा? घरमै के गरिरहनु भएको?
होइन, म त घरमै तपाईँको चाहिँ अब त्यही अब खाना खाने भनेर अब नङसङ काट्ने, अब मुखसुख धुने, ब्रस गर्ने, यसो करेसाबारी छ, अब एक्सर्साइज पनि हुने, अब सागसब्जीलाई पानी लाउँदै गरिरहेको थिएँ।
ए ए कति बेलातिर पक्राउ पर्नु त?
9 बजीतिर आउनुभयो होइन, दिउँसो बिहान बिहान बिहान
बेलुकातिर होइन, दिउँसो? ए बिहानै 9 बजे नै पक्राउ पर्नु। अब पार्टीको कुरा गरौँ।
बेलुका त म त पाँचथरमा पुगेको थिएँ नि त।
ए
यहाँबाट तपाईँको चिरायु हस्पिटलमा चेक जाँच गऱ्यो, ठिक छ भनेपछि बुद्ध एयरबाट चाहिँ 3:55को थियो, 4:55 उडायो, झन्डै 6 बजे थियो भद्रपुरमा। भद्रपुरबाट अनि गाडी लिन आएर छ पाँचथरबाट सुइया लगो। अलिकति म त अब एक छाके हो, बिहान नखाने, निकै भोक भोक पनि लागेको थियो।
हो ए
अब त्यो क्यान्टिनले अब ल्याइदिएछ खानेकुरा, खाएँ अरे सुतेँ बस्यो।
हिरासत बसाइ चाहिँ कस्तो त्यहाँ तपाईँलाई त्यस्तो विधि त्यो त भएन, व्यवहार त राम्रै भयो।
होइन, त्यस्तो नराम्रो भएन। प्रहरी साथीहरू सबै नै तपाईँको इन्सपेक्टर, त्यहाँको मुद्दा फाँटको सही होइन, हाम्रो जगत फुयेल अथवा तपाईँको इन्सपेक्टर तपाईँको चाहिँ अवधेश कुमार यादव, अब डेस्पी त यता कता आउनुभएको थियो होइन, जे होस् उहाँहरूको व्यवहार राम्रो थियो।
हो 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 हो।
मलाई फोन गर्नेदेखि लिएर तातो पानी ल्याउनेदेखि लिएर सबै गर्नुभयो, त्यो सुविधा त थियो। मामा घर गएको जस्तै भयो।
भने चाहिँ अब यो चाहिँ तपाईँलाई विशुद्ध राजनीतिक प्रतिशोध, संसदीय पार्टीको आकर्षण देखेर यो प्रतिसादी भन्नुभएको छ। अब यसमा तपाईँले जस्तो असंलग्नता कुरा गर्नु भएको छ त्यो हिसाबले अर्को कुरा त्यो सहमति 6 महिना पछाडि मुद्दा नलाग्ने भन्ने कुराहरू सबै कुराहरू हेर्दाखेरि
सबै छ त, कानुनै छ त। यहाँ यो वकिल साहबहरूलाई बोलाउँ न, यो हेरौँ मैले भनेको गलत छ भने म अहिले पनि जेल जान तयार छु, यो मैले भनेको कुरा।
भने चाहिँ यसमा तपाईँले सफाइ पाउनुहुन्छ भनेर ढुक्क हुनुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ।
अनि सफाइ पाउने त नि। तपाईँ भन्नुहोस् त, अब यो कानुनले यसो भन्छ त, यो दफाले यसो भन्छ त, अनि कुन चाहिँ कानुन ल्याएर के अमेरिकालाई सोधेर हाल्ने कि इन्डियालाई सोधेर हाल्ने कि चाइनालाई सोधेर हाल्ने कि
हजुर। अब यहाँनिर
कि चाहिँ तपाईँ युरोपियन युनियनलाई सोधेर हाल्ने कि युनाइटेड नेसनलाई सोधेर हाल्ने कि?
अब पार्टी,
ल मलाई भन्नुहोस्, म बस्न तयार छु जेल त।
हजुर देवराज लामा सर, अब अलिकति यो पार्टीको कुरा गरौँ। पार्टीले चाहिँ तपाईँलाई पक्राउ गरिसकेपछि तत्कालै निलम्बन गर्यो, यसलाई चाहिँ कसरी हेर्नु हो पार्टीको प्रक्रियालाई? उपाध्यक्षबाट निलम्बन भन्नाले अनुसन्धान प्रभावित नहोस् भन्ने हिसाबले पार्टीले त्यो
होइन, यसो हो, पार्टीको सुन्नु न, विधि र प्रक्रिया हुन्थ्यो, सुन्नुहोस् है, विधि र प्रक्रिया हुन्थ्यो। हाम्रो त पार्टी गठन गरेको पनि धेर भएको छैन, अनि पार्टी सिस्टममा आएको पनि धेर भएको छैन नि त।
ओहो
त्यो कारणले अलिकति अलिक अगाडि भयो। व्यापक रूपमा छलफल गरेर मलाई कुन मुद्दा चलाएको छ, के मुद्दा थियो, कसरी लाँदै थियो, यो चाहिँ तपाईँको राजनीतिक प्रतिशोध थियो कि बा चाहिँ साँच्चै मैले नै अपराध गरेको थियो कि, त्यो विषयमा अलिकति छानबिन गरेर चाहिँ निलम्बन गरे भए हुन्थ्यो भन्ने मेरो भनाइ हो।
होइन, तर अरू पार्टीहरूमा छ नि त भन्नाले मुद्दा मामिला लागे पनि पार्टीमै राखिरहने, जिम्मेवारी राख्ने अनावश्यक दलले त्यो मुद्दालाई प्रभावित पार्ने खालको त्यो गतिविधि हुन्छ भनेर पार्टीको अनुसन्धानलाई चाहिँ पार्टीले चाहिँ अनुसन्धानलाई प्रभावित पार्न नसकोस् भनेर निलम्बन गरे भन्ने कुरा छ नि त हर्क साम्पाङजीको।
तथापि मै भए पनि मैले निलम्बन गर्नु पर्थ्यो। हजुर, अब जस्तो यस्तो छ नि त, तपाईँ के छ भनेदेखि पार्टीको कुनै पनि केन्द्रीय सदस्यलाई ज्यान मार्ने उद्योगमा लगेर एकछिनको लागि उसले गरेकै होइन, कसैले गर्यो लगो हाम्रो।
हो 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 हो
जस्तो यो त अस्ति मलाई लागेको त माओवादीले कुनै बेला अब जनयुद्धमा त्यहाँ गाडेर राखेको तपाईँको चाहिँ विस्फोटक पदार्थहरू थियो, त्यो पर्केर तपाईँको फाले लुङ्की कहाँ चाहिँ एउटा बच्चा मऱ्यो भनेर चाहिँ व्यापक हल्ला गरेको थियो कि विश्वकान्तिले गर्यो भन्थ्यो।
हो
त्यसो त युक्रेनमा बम पर्किरहेको छ, अनि विश्वकान्तिले चाहिँ गर्यो भनेर अमेरिकालाई चाहिँ यिनीहरूले चाहिँ सुपुर्द गर्ने बुझाउने, तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ उहाँ इजरायल र तपाईँको चाहिँ प्यालेस्टाइनमा चाहिँ युद्ध भइरहेछ, यो पनि तपाईँको चाहिँ यो विशेषज्ञ हो, यो साइन्टिस्ट हो, यसले गरेको हुनसक्छ भनेर के अमेरिकालाई बुझाइदिने त अब देवराज लामालाई, विश्वकान्तिलाई, कि इन्डियामा बुझाइदिने त, कि चाइनामा बुझाइदिने त, कि युनाइटेड नेसनमा बुझाइदिने?
हो हो हो।
मेरो क्वेसन त्यो हो होइन।
भन्छ अलिकति पार्टीले अलिकति हतारो गर्यो भन्ने चाहिँ
त्यहाँ हुँदैमा अनि त्यहाँ त म संलग्न छैन नि त, संलग्नै छुइनँ, म माओवादीको कार्यकर्तै होइन, मलाई माओवादी किन बनाइँदैछ? पहिलो कुरो माओवादीले भनिसक्यो त, मेरो कार्यकर्तै होइन त, हाम्रो कार्यकर्ता होइन, उहाँ कुनै कमिटीमै हुनुहुन्न, समितिमै हुनुहुन्न। हो, हामीले उठाएको राष्ट्रपतिको चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो होला उहाँ, किनभने बुढो मान्छे हुनुहुन्थ्यो।
हो हो हो
उहाँको मात्रै होइन, माओवादीले उठाएको उपराष्ट्रपतिको तपाईँको चाहिँ त्यो बेला तपाईँको शान्ता श्रेष्ठको पनि मैले चाहिँ सबै काम गरिदिएको, कागजपत्र मिलाउने, दौडधुप गर्ने हो।
हो।
पछि अवधेश दासलाई चाहिँ बोलाएर ल शान्ता श्रेष्ठको चाहिँ तपाईँले हेरिदिनुहोस् है, प्रतिनिधि भएर काम गरिदिनुहोस् भने मैले भनेको हो। अनि तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ बिना कारण बिना ऊ चाहिँ तपाईँको माओवादी भनिदिने, कहिले एमाले भनिदिने, कहिले काङ्ग्रेस भनेर हुन्छ, भोलि रासपा भन्ला, रापपा भन्ला, त्यो भनेर हुन्छ त।
मान्छे तपाईँ
सत्य र तथ्यमा चाहिँ टेकेर अगाडि बढ्नु पऱ्यो नि। हाम्रो राजनीतिक त सत्य र तथ्यमा हुनुपर्छ। मैले प्रहरी साथीहरूलाई पनि भने, न्यायाधीशका चाहिँ तपाईँको चाहिँ अदालतका कर्मचारीलाई पनि भने, स्वतन्त्र हुनुहोस् तपाईँ, स्वतन्त्र, तपाईँको एमाले नबन्नुहोस्, माओवादी नबन्नुहोस्, काङ्ग्रेस नबन्नुहोस्, स्वतन्त्र भएर तपाईँ चाहिँ राष्ट्र सेवक बन्नुहोस्। भोलि संस्कृति पार्टी आयो भने पनि, सरकारमा आयो भने संस्कृतिको पक्ष पोषण नगर्नुहोस्, स्वतन्त्र बन्नुहोस्। तपाईँ राष्ट्र सेवक हो नि, र स्वतन्त्र भएर नै तपाईँ चाहिँ कारबाही अगाडि बढ्नुहोस्, पार्टीगत नजानुहोस्, मेरो भनाइ त्यो।
हो। मान्छे तपाईँ कहिले छुट्नुभयो? हिजो छुट्नुभयो मङ्गलबार 18 गते भनेपछि पौषको 18 गते नै छुट्नु।
म 18 गते। हजुर हजुर हजुर।
भनेपछि अहिले पार्टीसँग के छ, अध्यक्षको सम्पर्क भएको छैन?
होइन, त्यो त राम्रै छ, अब त्यो संवाद भइरहेछ, उहाँसँग भेटघाट भयो धरानमा, आउने बाटो त त्यही हो।
ए भेटिसक्नुभयो तपाईँले पार्टी अध्यक्षलाई पनि?
भेटिसक्यो भेटिसक्यो भेटिसक्यो, ठिक छ।
हो
अब हाम्रो विधि र प्रक्रिया अनुसार अगाडि बढ्छौँ सर, ठिक छ भन्ने कुरा आयो।
हो
अब त्यस पछाडि यहाँ अब महासचिवज्यूसँग पनि भेट भयो। हिजो म पार्टी अफिसमै गएँ होइन, त्यहाँ सबैसँग सौहार्दपूर्ण वातावरण बन्यो र मलाई सबैले बधाई पनि दिनुभयो, खुसी पनि हुनुभयो।
हो हो
विश्वकान्ति देवराज लामा ब्याक हुँदा कुन चाहिँ कार्यकर्ता चाहिँ बेखुसी थियो र सबै खुसी हुनुहुन्थ्यो। र अब अगाडि बढ्छ, यो संस्कृति पार्टीलाई एक नम्बरमा पुर्याउँछु भनेर मैले प्रतिज्ञा गरेको छु। मैले तपाईँको धनकुटामा गएर 2000 तपाईँको चाहिँ 82 मङ्सिर 25 गते जबसम्म जनताले दुई छाक खाना पाउँदैन तबसम्म देवराज लामाले एक छाक मात्रै खान्छ भनेको छु।
मान्छे पार्टीमा सक्रिय भएर जिम्मेवारी फर्किन तपाईँ हो हो हो।
म झिरासत पनि एक छाक मात्रै खाएँ, सोधै हुन्छ प्रहरी साथीहरूलाई।
मान्छे पार्टीले के फुकुवा गर्ला त निलम्बन?
होइन, नगर्ने भन्ने कुरै छैन नि, अघि पछि त भइहाल्छ नि, विधि र प्रक्रियामा त जानु पर्यो नि त, बुझ्नुभयो त होइन?
ओहो हो
त्यस कारणले गर्दा त्यो ठुलो कुरो भएन। अब तपाईँको चाहिँ भोलि म उपाध्यक्ष नहुँदा पनि, म साधारण सदस्य भए पनि मैले त तपाईँको चाहिँ यो पार्टीलाई त एक नम्बर बनाउँछु भनेको छु त होइन।
ए
नमल्न भिन्नै कुरो हो, तर के चाहिँ भन्दाखेरि म यो संस्कृति पार्टीलाई दिलो ज्यान हिजो पनि दिएरै लागेको, भोलि पनि दिएर लाग्नेछु।
हो दिलो ज्यान दिएर लाग्ने। तर तपाईँको अर्को त्यो उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर मित्र परियार, त उहाँ पनि यही पार्टीमा बसिरहन्छु आजीवन राजनीति पहिला जानुहुन्न भनेको प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो।
अब होइन, यो त यहाँ सुन्नुहोस् न, मलाई बोलाउनु भएको थियो बुटोलको त्यो कार्यक्रममा रूपन्देहीको, तर म जान पाइनँ।
उहाँको यो लफडालाई तपाईँले कसरी हेर्नुभयो? उपाध्यक्षहरू अलिकति यो
मलाई त अब प्रहरी साथीहरूले त चिल्ले कुखुराको चल्ला छोपे जस्तै गरेर छोपेर लगिहाल्नुभयो, तथापि उहाँ जानुभयो होला के भयो मलाई त्यो इन डिटेलमा थाहा भएन।
हो हो।
अब त्यहाँ अब तपाईँको चाहिँ निर्णय अलिक चाँडो भयो कि अथवा ढिलो भयो मलाई त्यो थाहा भएन। त्यो विषयमा चाहिँ मलाई राम्रो जानकारी नभएको हुनाले सम्बन्धित व्यक्तिलाई नै तपाईँले सोध्नु बुझ्नु राम्रो होला।
अब अरू धेरै कुरा नगरौँ आज तपाईँको यो विषय भएर, तैपनि एउटा कुरा चाहिँ अब तपाईँ पार्टीको सक्रिय जिम्मेवारीमा पार्टीले जिम्मेवारी दिएपछि फर्किन्छु भनिसक्नु भएको छ।
हजुर,
त्यही हिसाबले रवि बालेन कुलमान एक ठाउँमा आउँदा तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ भन्नुभएको छ हामी माटो एक्लै लड्ने हो, हामी कसैसँग मिल्दैन, रवि बालेन कुलमानलाई त विदेशबाट परिचालित गठबन्धन हो, अरूले मिलाइदिएको भनिराख्नु भएको छ। भनेपछि माटोले कसैसँग सहकार्य गर्दैन?
होइन नगर्ने भन्ने कुरा आउँदैन, मिल्नु पर्यो नि त। पहिला त तपाईँको स्वाधीनता हुनु पर्यो, स्वाभिमानी हुनु पर्यो, आत्मनिर्भरतामा पुग्नु पर्यो, अनि नै मिल्ने कुरा आउँछ।
हो हो हो
उहाँहरू कति स्वाधीनता हो त, कति स्वाभिमानी हो त, कति आत्मनिर्भरतामा छ त।
हो हो।
पहिला त्यो सञ्जाल र जन्जालबाट चाहिँ निस्किनु पर्यो, अनि आउनु पर्यो, सहकार्य गरौँ यदि देश बनाउने हो भनेदेखि।
रवि बालेन कुलमानसँग एकता तत्काल हुँदैन त्यसो भए।
देशको उन्नति प्रगति र समुन्नति र समृद्धिमा लाने, जनताको जीवन स्तर उठाउने भनेर प्रतिज्ञा गरेर आउनुहुन्छ भने त सहकार्य पनि गर्न सकिएला नि त। हामी त पटक सुन्नु न, हामी त पटक पटक तपाईँको चाहिँ बालेनजीसँग भेट भयो, कुलमानजीसँगै भेट भयो।
होइन, उनीहरू पनि देश बनाउँछु त भनिरहेछन् नि।
मैले नै तपाईँको चाहिँ कुलमानजीलाई एउटा वातावरण बनाएर भेटौँ, पत्रकार सम्मेलन गरौँ नभन्दै गरियो पनि होइन। मैले जुन तारा पुन मगरलाई चाहिँ पठाएर मैले कुलमानजीकै नम्बर दिएर चाहिँ उहाँलाई फोन गरेर भोलिपल्ट भेटेको नि त, पत्रकार सम्मेलन पनि गरेको नि।
हो
अब रातारात उहाँ मन्त्री हुनुभयो र उहाँको धारणा के त स्पष्ट आउनु पर्यो भन्ने नै हो।
हो हो।
अहिले पनि हामी कुलमानजीसँग सुन्नु न, कुलमानजीसँग, रविजीसँग, बालेनजीसँग हाम्रो तपाईँको प्रतिस्पर्धा पनि होइन, एक उहाँसँग दुश्मनी पनि होइन।
भन्नाले यिनीहरूको राजसभाको भिजनै छैन भन्नु खोज्नु भयो?
राजनीतिकमा तपाईँको स्थायी दुश्मन र स्थायी मित्र भन्ने हुँदैन पनि होइन।
हो हो
माग र मुद्दाको आधारमा हामी एक ठाउँमा नि आउन सक्छौँ, टाढा पनि हुन सक्छौँ। भोलि पुरानो पार्टीसँग पनि त्यही हो। तर हाम्रो भनाइ के भन्दा कम्तीमा जेनजी आन्दोलनले के देखाउँछ भन्दाखेरि भ्रष्टहरूको नष्ट गर्नको लागि, कार्यकारी प्रमुख राष्ट्रपति बनाउनको लागि र तपाईँको चाहिँ संविधान संशोधन गर्नको लागि, सुशासनमा जानको लागि, नेपाली जनताको जीवन स्तर उठाउनको लागि र नेपाली जनताको चाहिँ न्यूनतम आधारभूत आवश्यकता घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, राष्ट्रिय र सम्मान अधिकारलाई चाहिँ प्राप्त गर्नको लागि तपाईँको चाहिँ नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा हुनुपर्छ भन्ने नै हो।
हो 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 हो।
तर नयाँ शक्तिहरू चाहनुहुन्न भने त हामीले मात्रै पहल गरेर त हुँदैन।
होइन, रवि बालेन कुलमान अथवा उनीहरू रासोपा भएका छन्। हुन त कुलमानले त अहिले पनि म पार्टीको सदस्य छैन भनिरहेका छन्, तर उनीहरू मिल्दाखेरि उनलाई उपसभापति दियो भन्ने कुरा, सरकारबाट मन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने कुरा नि उठेको छ।
र त उहाँ आदि पहिलो कुरो त सुन्नु न, पहिलो कुरो त कुलमानजी आधिकारिक भएर आउनु पर्यो नि, म यो पार्टीको अध्यक्ष हुनु पर्यो अथवा तपाईँको उहाँको पोर्टफोलियो के हो खुलाउनु पर्यो नि त।
हो
र अनि एमसिसी बारेमा उहाँ स्पष्ट हुनु पर्यो, कर्मचारीले गरेको भन्ने भिन्दै कुरो त्यो छुट्टै हो।
हो हो हो।
तर अहिले पनि उहाँ एमसिसी पारित गर्नुपर्छ, एमसिसी ल्याउनुपर्छ। एमसिसी बिना चाहिँ नेपालको विकासै हुँदैन, एमसिसी बिना नेपाली नै बाँच्न सक्दैन, नेपालीको आर्थिक उन्नति हुँदैन भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन।
एमसिसी वादीहरूसँग गठबन्धन हुँदैन त्यसो भए, होइन?
होइन, नहुन सक्छ, किनभने त्यो त राष्ट्रघाती र जनघाती हो नि त, आम जनतामा उठेको होइन। र हिजो हामी कालो झन्डा देखाउँदै गर्दाखेरि उहाँले त साइन गर्नुभएको नि त हो। त्यो बेला उहाँ कर्मचारीको नाताले गर्नुभयो, उज्यालो नेपालको नायक हो, उहाँलाई बर्खास्त, यहाँ सुन्नु, उहाँलाई बर्खास्त गर्दाखेरि तपाईँको माइती घरमा चाहिँ सबैभन्दा अग्र स्थानमा तपाईँको चाहिँ यो केपी ओली सरकारको विरोध गर्ने को त?
तपाईँ पार्टी अध्यक्षले हो।
देवराज लामा हो कि होइन? त्यस्तै डाक्टर गणेश योन्जन हो कि होइन?
ओहो
मोहन गोले हो कि होइन? तामाङ हेदुङको अध्यक्ष मन्जु मिप्चन हो कि होइन त?
ओहो।
लगायतका धेरै साथीहरूले बोलेको हो नि त। अनि आज चाहिँ तपाईँको चाहिँ उहाँकै पछाडि सती जानुपर्छ भन्ने त छैन तामाङको नाताले, होइन?
हर्क सामानले त भन्नुभएको छ उहाँहरू रवि बालेन कुलमानले यदि एमसिसी गलत छ भनेर सार्वजनिक रूपमा कुनै कार्यक्रममा भन्छ भने बल्ल सहकार्यको संवादको कुरा अगाडि बढाउँछ भन्नु।
हो, त्यही हो हाम्रो भनाइ, त्यही हो क्या, एमसिसी गलत हो भनेर भन्नु सक्नु पर्यो पहिलो कुरो।
अहिलेसम्म बोल्नु भएको छैन उहाँ।
दोस्रो कुरो, नागरिक विधेयक जस्तो राष्ट्रघाती र जनघाती गरेको छ नि, त्यसलाई खारेज गर्छु भनेर आउनु पर्यो नि त। भोलि सरकारमा जाँदै हामी खारेज गर्छु भनेर आउनु पर्यो क्या। अनि चाहिँ उहाँहरू चाहिँ राष्ट्रवादी रहेछन्। अहिले फेरि यसो भनिरहँदा उहाँ चाहिँ अराष्ट्रवादी होइन, अराष्ट्रवादी भन्न खोजेको होइन, तथापि राष्ट्रवादी सोचमा चाहिँ एक भएर जाउँ। र जेनजीको चाहिँ माग मुद्दा के त, त्यो स्पिरिट के हो त, त्यसलाई कायम गर्दै जाउँ न। यो त जेनजी सरकारले के चाहिँ गर्यो त, जेनजीको कुन चाहिँ माग मुद्दा चाहिँ तपाईँको चाहिँ पुरा गर्यो त?
ओहो
पहिलो कुरो त पुरा गर्नु पर्थ्यो। तपाईँको सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्दै गर्दाखेरि उहाँले तपाईँको चाहिँ पहिला संविधान संशोधन गरेर अनि मात्रै निर्वाचन मिति तोक्नु पर्थ्यो। उहाँ त तपाईँको चाहिँ कानुनको त तपाईँको चाहिँ कानुनको त व्यक्ता हो नि त।
हो।
हो, उहाँ त तपाईँको चाहिँ तपाईँको सर्वोच्च अदालतको तपाईँको चाहिँ के भन्छ सर्वोच्च न्यायाधीश हुनुहुन्छ नि त, प्रमुख के अरे यो
पूर्व प्रधान न्यायाधीश।
प्रधान न्यायाधीश हुनुहुन्छ नि त होइन, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ त सबै थाहा छ नि त उहाँलाई।
हो हो
महिलाको पहिलो प्रधानमन्त्री हो कि होइन?
हो
उहाँ किन हतारिनु भयो? हो, मुलुकलाई वे आउट दिनको लागि हतारिनु भयो होला, तथापि पछि त राष्ट्रपति त हुनुहुन्छ नि त।
हो
राष्ट्रपति भएर तपाईँको संसद भवन संसद नहुँदाखेरि, तपाईँको चाहिँ यो चाहिँ पार्लियामेन्टको चाहिँ हाउस नहुँदाखेरि, हाउस बस्न नसक्दाखेरि तपाईँको अध्यादेशबाट पनि त लागू गर्दै जानु पर्थ्यो नि त।
हो।
उहाँले किन गर्न सक्नु भएन? अस्ति मैले प्रधानमन्त्री जीसँग भेट्दाखेरि यो राजनैतिक दललाई चाहिँ सबैलाई बोलाउँदाखेरि म गएर मैले भनेको थिएँ उहाँलाई, यही कुरा राखेको थिएँ, प्रधानमन्त्रीज्यूलाई नै भनेको थिएँ।
ए हो
मैले उहाँलाई बधाई पनि दिएँ, नेपालको पहिलो तपाईँको महिला प्रधानमन्त्री हुनुभएको उहाँलाई बधाई पनि दिएँ।
हो
उहाँ तपाईँको चाहिँ हिजो चाहिँ प्रधान न्यायाधीश हुँदै गर्दा पनि मैले बधाई दिएकै हो। र तपाईँको चाहिँ जेनजीको आन्दोलनमा 23 गते नै मैले चाहिँ यदि बालेनजी बन्दैन भने, बालेनजी ब्याक हुनुभएको थियो र हर्काजीलाई पनि बनाइँदैन भनेदेखि नेपालको चाहिँ तपाईँको चाहिँ न्यायालयबाट नागरिक सरकार बनाउने भनेदेखि नेपालको न्यायालयबाट महिलाबाट चाहिँ सुशीला कार्की हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, त्यस्तै गरेर रामकुमार श्रेष्ठ हुनुहुन्छ भनेर यो मुखबाट त तपाईँ मिडियामा बोलेको होइन र?
हो हो हो।
अहिले पनि सुनाइदिनुहोस्, हेर्नुहोस् त्यो मिडियाहरूमा होइन। त्यस कारणले गर्दाखेरि यो मुलुकलाई चलाउनको लागि अहिले तत्काल जेनजीको चाहिँ केही माग मुद्दा त पुरा गर्नु पर्थ्यो नि त अध्यादेशबाट।
केही गरेन यो सरकार।
र तपाईँको चाहिँ पछि नयाँ सरकार आएपछि तपाईँको यो मुद्दा चाहिँ पुरा हुनेछ भनेर लिखितम दिन सक्नु पर्थ्यो नि त।
हो।
त्यो नदिएपछि भोलि तपाईँको चाहिँ यदि यो चुनाव भएन भने भोलि तपाईँको चाहिँ यहाँ चाहिँ विद्रोह, अर्को विद्रोह पनि हुनसक्छ, त्यो थेक्न सक्ने नसक्ने त जेनजी जस्तो अकस्मात हुनसक्छ। मैले पुरानो पार्टीलाई पटक पटक तपाईँहरूको मिडियाबाट नि भनेको छु, यो 84मा चुनावको कल्पना नगर्नुहोस्, त्योभन्दा अगाडि नै यो सरकार उड्नेछ, भाग्नेछ। यो तपाईँको चाहिँ अफगानिस्तानमा, श्रीलङ्कामा, तपाईँको चाहिँ यहाँ बङ्गलादेशमा भइसकेको छ, अब नेपालमा आउन बाँकी छ, यो आउँछ हुन्छ नै भनेको धेरैले पत्याएको थिएन, भयो त त्यही हो त।
हो हो हो
मैले संविधान पनि तपाईँ बन्दैन भनेको थिएँ। संविधान गठन, संविधान सभाको चाहिँ चुनाव भएको चाहिँ संविधान सभा चाहिँ गठन भएपछि मैले 6 महिना कि 1 वर्षमा बोलेकै थिएँ, बन्दैन, 3टा कारण छ भनेको थिएँ।
हो
त गिर्जाबाबु यहीँ हुनुहुन्छ, कमरेड प्रचण्ड यहीँ हुनुहुन्छ र एमालेको महासचिव माधव कुमार यहीँ हुनुहुन्छ।
हो।
तपाईँहरू सरकार परिवर्तनमा व्यस्त र कुर्सी र पदमा लिप्त हो, त्योभन्दा अरू ठुलो कुरो मलाई थाहा छैन। तपाईँहरूले यो संविधान बनाउनुहुन्न, यो तिनवटा कारणले यो संविधान बन्दैन भनेर मैले बोलेको हो सञ्चार समूहबाट।
हो
पछि ऋषि धमलाको तपाईँको चाहिँ रिपोर्टर क्लबमा नि मैले बोल्दै छु, हेर्नु होला तपाईँहरू।
हो।
र मैले अहिलेसम्म बोलेको कुराहरू पुरा हुँदै गएको छ। अब पुरा भएन भने अर्को आश्चर्य होला, होइन भने मैले बोल्दै गरेको पुरा भएछ। यो तपाईँको चाहिँ यो सरकार पनि भोलि चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा आउँदैछ।
जहाँ जहाँ एउटा मात्रै प्रश्न हर्क साम्पाङले भन्नु।
हो, मलाई लाग्छ सुशीला कार्कीजीले, प्रधानमन्त्रीज्यूले नि सजिलो चाहिँ एन्सर दिनु होला।
हजुर
मैले चुनाव गर्न सकिनँ, म राजीनामा दिँदैछु भन्नु नभन्नु होला। उहाँले के भन्छ भने मैले नै साइनमा चाहिँ प्रधान न्यायाधीश हुँदाखेरि अहिलेकै गृहमन्त्रीले चाहिँ रिट हाल्नुभएको थियो, त्यसमा म सहित 7जनाले चाहिँ सिग्नेचर हस्ताक्षर गरेको छ, त्यही कारणले चाहिँ कानुनी रूपमा चाहिँ मैले चाहिँ राजीनामा दिएँ भन्न चाहिँ सक्नुहुन्छ है।
हो,
त्यो चाहिँ त्यो आफूलाई सेफ साइडमा राखेर राजीनामा पनि दिनु होला, भिन्दै कुरो हो।
भन्नाले खिलराज रेग्मीको पालामा होइन,
तर संसद पुनर्स्थापना भयो भने सर्वोच्चलाई पनि फेरि जनताले क्वेसन मार्क गर्नेछ। संसद पुनर्स्थापना हुनु हुँदैन, पुगेन समय भन्दै अलिकति सार्दा हुन्छ, मेरो भनाइ त्यही हो।
निर्वाचन चाहिँ हुनु पऱ्यो होइन?
हुनु पर्यो त, नत्र भने यत्रो आन्दोलन किन त? यत्रो तपाईँको चाहिँ सिंहदरबार जल्यो, संसद भवन जल्यो, तपाईँको चाहिँ यतातिर चाहिँ अदालत जल्यो, सर्वोच्च अदालत।
अदालत चल्यो, सर्वोच्च अदालत।
मेरो भनाइ यति मात्रै विमति, संसद भवन त तपाईँको चाहिँ जज अर्बेलको जस्तो एनिमल फर्म भएको थियो होला, जल्यो होला, तर सिंहदरबारमा त तपाईँको चाहिँ पुरानो दस्तावेज थियो नि त, अन्तर्राष्ट्रिय दस्तावेजहरू थियो, सिमानाको चाहिँ तपाईँको कागजपत्र थियो, सर्वोच्चमा थियो।
हो
त्यो तपाईँको चाहिँ महानगरपालिकाले चाहेको थियो भने बचाउन सक्थ्यो, आर्मीले बचाउन सक्थ्यो, पुलिस त भागिसकेको थियो, हामीलाई थाहा थियो, उसले बचाउन सक्दैन थियो।
हो हो
उसकै हतियार खोसेर 12,000 जस्तो त खोसे होला, कैदीबन्दी कति छुटेका छन्, कति भागेका छन्, त्यो रविजीको कारणले पनि त हो नि।
हो हो।
यो कुरा पनि अलिकति गम्भीर रूपमा त ल्याउँ न।
एउटा मात्रै अब चाहिँ जस्तो हर्क साम्पाङले भन्नुभएको छ हाम्रो भिजन छ, तर रवि लामिछानेको रासपाको भिजनै छैन भन्नुभएको छ, त्यही हो।
ल होइन, भिजन यस्तो हो, भिजन केलाई भन्ने त? राजनीतिको भिजन हो, भिजन, मिसन र डेस्टिनेसन भएन भने त्यो राजनीतिक अगाडि बढ्न सक्दैन, बुझ्नुभयो त?
हो, नीति कार्यक्रम लक्ष्य गन्तव्य भएन भने हो
हो, मैले अब मैले कुलमानजीको पनि, अब रविजीको पनि, बालेनजीको पनि त्यो भिजन, मिसन र डेस्टिनेसन देखेको छुइनँ, होइन?
हो।
यो यसमा पनि संस्कृतिसँग चाहिँ पूर्ण छ भन्ने कुरो पनि होइन, यसलाई बनाउँदै जाने हो, त्यो लागू गर्दै लाने हो, होइन? त्यस पछाडि यो संस्कृति पार्टी र हर्क पक्ष अगाडि बढेर जान्छ, भोलि हर्कवादमा पनि जानेछ।
हस्, यो मात्र धन्यवाद यहाँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।